खानेपानीको अहिले समस्या र अवस्था कस्तो छ, के छ भन्नुहोस् आफ्नो नामसहित।
हजुर, म कैलाश प्रसाद शाह, म आमतोला निवासी। खानेपानीको कुरा गर्नुपर्दा अहिले धेरै बिजोग छ हौ। यहाँ ट्युबवेल भएन भने त हामी बाँच्नै गाह्रो छ। पानी एकदम फोहोर आउँछ, कहिले आउँछ कहिले आउँदैन, लाइन गयो पानी हुँदैन। तपाईँको पानी पनि खासै क्वालिटीको छैन, पिउन योग्य पानी छैन। कर्मचारीहरूलाई भनौँ भने तपाईँको पानीको बिल लाइन कटाउनुहोस् पो भन्छ सिधै। सुधार गर्ने कुरा त कहाँ हो कहाँ।
के फिल्टर गरेर खानुहुन्छ?
फिल्टर हाम्रोमा व्यवस्था छैन यहाँ फिल्टरको, हामी कलकै पानी खान्छौँ। त्यही लुगासुगा धुने नुहाउने मात्रै हो युज गर्ने भनेको टोइलेटको लागि।
कलकै कलमा आइरन छ कि छैन?
खासै कलमा छैन, कल त अलिक राम्रै क्वालिटीको छ।
जस्तै अब दुई कार्यकाल रङ्गली नगरपालिका मेयर दिल बगडियाले चाहिँ गरिरहेको छ अवस्था, उहाँले चाहिँ हरेक क्षेत्रमा काम गर्नुभयो, तर खानेपानीमा चाहिँ किन ध्यान दिनु भएन जस्तो लाग्छ?
होइन, उहाँले त ध्यान दिनुभन्दा पनि पानीको सप्लाई त पुर्याउनु भएकै रहेछ गाउँ गाउँ, तर क्वालिटी चाहिँ भएन।
त्यसको लागि के गर्नुपर्छ होला उहाँले?
त्यसको लागि त अब प्लान्टहरूकै राम्रो व्यवस्था गर्नुपर्ने, फिल्टरहरू राखिदिनु पर्ने। अब यहाँ सानो पाइपबाट सप्लाई हुन्छ, बिचबिचमा अब बाटो बनाउँदा डोजरले कहिले पाइप फुटाइदिन्छ, कहिले के भन्छ,
भनेपछि खानेपानी तपाईँलाई समस्या छ, शुद्ध खानेपानी।
धेरै समस्या छ यहाँ।
यो कहिलेदेखि धारा जोड्नु भएको छ तपाईँले?
धारा जोडेको त हामीले 2 वर्ष जति भयो होला।